प्रस्तुत छ 2078 साल कार्तिक महिनाको 15 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं समोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेव देवताका साथै भगवान श्री पशुपतिनाथको कृपा सबैमाथि रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरेर हामीलाई थप हौसला प्रदान गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 15 गते सोमबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसवीय सन् 2021 नोभेम्बर महिनाको 1 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा एकादशी तिथि आज बिहानको 9:30 सम्म, त्यस पछाडि द्वादशी। पूर्व फाल्गुनी नक्षत्र आज बिहानको 10:16 सम्म, त्यस पछाडि उत्तर फाल्गुनी। ऐन्द्रयोग आज रात्रिको 7:48 सम्म, त्यस पछाडि वैधृति योग। बालवकरण आज बिहानको 9:30 सम्म, त्यस पछाडि कौलव। सिंह राशिमा चन्द्रमा बेलुकाको 4:14 सम्म, त्यस पछाडि कन्या राशिमा श्री सूर्य तुला राशिमा, बृहस्पति मकर राशिमा। आनन्द योगमा ध्वजयोग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्षुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय। आज बेलुकाको 4:14 सम्म जन्मने बालबालिकाहरूको राशि सिंह, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:15 सूर्यास्त बेलुकाको 5:18 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज रमा एकादशी व्रत रहेको छ, गोवत्स द्वादशी रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:40 देखि बिहानको 9:02 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:25 देखि पूर्वाह्नको 11:48 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:18 देखि बिहानको 7:40 सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:11 देखि बेलुकाको 5:20 सम्म। शुभ बेला प्रातः 9:02 देखि प्रातः 10:25 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कन्या राशिमा बुध रहने देखिन्छ। चन्द्रमादेखि तृतीय भावमा तुला राशिमा सूर्य र मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि पाँचौँ भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि छैटौँ भावमा मकर राशिमा शनि र बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरूको राशि मेष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्रेम तथा प्रणयका क्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा सतर्क रहेको राम्रो हुनेछ। हुन त तपाईहरूका चाहिँ केही न केही पुराना सम्बन्धहरूलाई सुधार पनि गर्न सक्नुहुनेछ। बिल्कुल नयाँ हुनुहुन्छ भने आज तपाईहरूले बोल्दा अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज आफ्ना कार्यक्षेत्रमा अलि बढी ज्यादा जागरुक बन्नुपर्छ। दिन ढल्किँदै जाँदा बेलुकाको समयदेखि उता छैटौँ भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ र दिनको सुरुवातमा पाँचौँ भावमा चन्द्रमा रहने देखिन्छ। आज दिनको सुरुवातमा सामान्य निराशा र वैराग्यका भावनाहरू देखा परे तापनि दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुँदै जान सक्छ। आँट, हिम्मत, जोस, जाँगर बढ्दै जान्छ भन्ने समय देखिएको छ। आज बौद्धिक र चिन्तनमूलक काममा समय बित्न सक्ने, दिन बित्न सक्ने समय देखिएको छ। आज तपाईहरूले अलिकति तर्क, विवाद आदिबाट दूर रहेको राम्रो हुनेछ। खासै भन्नुपर्दा आफूले कम्ती बोल्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। आज तपाईहरू छात्र छात्रा, विद्यार्थीवर्ग आदिका लागि भने केही हदसम्म सकारात्मक समय पनि मान्न सकिन्छ। आफूले आके ताकेका कुनै पनि कामधन्दा आदिमा अगाडि बढिरहँदा अरू व्यक्तिको सहयोग लिनुपर्ने, घर परिवारका अग्रज व्यक्तिहरूको सहयोग लिनुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आकस्मिक धन तथा भौतिक सम्पत्ति लाभ हुन सक्ने सम्भावना पनि हो हुन त, तर आफू पूर्ण सन्तुष्ट भने बन्न नसकिएला। आज कहीँ न कहीँ डर, त्रास आदिले जरो गाड्न सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। सेयर बजार आदिमा गरेको लगानीले तपाईहरूलाई पूर्ण लाभ दिन्छ भन्न अलि सकिन्न। आजको दिनमा आज सामान्य तपाईहरूले खर्चमा वृद्धि भएको महसुस पनि गर्नुहुनेछ। स्वास्थ्य आफ्नै काबुमा रहन सक्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूलाई कतै रमाइलो यात्रा गर्ने सोच पो आउँछ कि भन्ने समय पनि देखिएको छ। तपाईहरूले रातो अथवा आज पनि हल्का निलो निलो रङको प्रयोग गर्नुभयो भने राम्रो हुँदै जान्छ, शुभ हुँदै जान्छ भन्ने खालको समय देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा स्वदेशमै रहने व्यक्तिहरूका लागि, स्वदेशमा रहेर वैदेशिक कुनै पनि कामहरू तपाईहरूले गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि आज केही हदसम्म सकारात्मक मान्न सकिन्छ समय। आज तपाईहरूले अलिकति थोरै कृषि क्षेत्रमा पनि सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। अझ कृषक वर्ग हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। खेलकुद क्षेत्र तपाईहरूका लागि केही हदसम्म सकारात्मक देखिएको हो, तर शत्रु पक्षबाट भने आज अलि बच्नुपर्छ है भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो अथवा निलो रङ रहनेछ भने शुभ दिशा पूर्व। सहयोगी राशि धनुराशि, इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि।
तपाईहरूको राशि वृष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कृषि तथा पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। तर दौडधुप गरे अनुरूप तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। दिन ढल्किँदै जाँदा बेलुकाको समयदेखि उता ज्ञानमूलक क्षेत्रमा तपाईहरूको आकर्षण बन्न सक्ने सम्भावना देखिएको छ। आज दिनको सुरुवातमा त तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा रहने देखिन्छ। बेलुकाको समयदेखि उता पाँचौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज दिनको सुरुवातमा सामान्य आलस्य र थकानको महसुस तपाईहरूलाई हुन सक्ने सम्भावना भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुँदै जान्छ। आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुन सक्छ भन्ने समय पनि देखिएको छ। आज दिनको सुरुवातमा चाहिँ तपाईहरूले अलिकति कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्ने समय देखिएको छ। कतै हराउन सक्छ, कतै चोरी हुन पनि सक्छ, आफ्नो लापरवाही ज्यादा बन्न सक्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज आम्दानीका केही नयाँ स्रोतहरू देखा पर्न सक्ने समय पनि देख्न चाहिँ देखिएको छ, तर कतै ज्यादा धन पो खर्च हुन्छ कि भन्ने समय पनि देखिएको छ। डुबेका धन आदि अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्ने सम्भावना पनि देखिएको छ। हुन त तपाईहरूले अलिकति अगाडि अगाडिको दिनमा केही प्रयास गर्नुभएको छ भने सफल बन्न सक्ने समय हो। आज चोटपटकको सम्भावना भने देखिएको छ। आज पनि धारिला हात हतियार आदिको प्रयोगमा भने विशेष सतर्क रहनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। घर परिवारका सदस्यहरूमा बेलुकाको समयदेखि उता केही खुसी बन्न सक्ने सम्भावना देखिएको छ। हुन त आफूले अलि बढी ज्यादा रिस रागलाई कन्ट्रोल गर्नुपर्छ है भन्ने समय पनि आजको दिनमा पनि देख्न चाहिँ देखिएको छ। ज्यादा आफ्नो हेलचक्रैपना रहन सक्छ। आज पहिलेका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने अवसर पनि आउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज ठूला तथा विशिष्ट योजनाहरू कार्यान्वयन गर्नका लागि केही समय पर्खनुहोला। नयाँ काममा हात लगाउनु तपाईहरूका लागि राम्रो हुँदैन। आफन्त वा आमासँग साना साना कुरामा विवाद पर्न सक्ने सम्भावना पनि देखिएको छ। पढ्ने लेख्ने काममा खासै मन नजान सक्ने सम्भावना हो हुन चाहिँ, तर आफूले केही न केही आफूसँग भएको ज्ञानको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, सिपको प्रयोग गर्न सक्नुहुन्छ र अरूलाई सामान्य प्रभावित चाहिँ पार्न सक्नुहुन्छ, तर आफू सन्तुष्ट भने रहनुहुन्न भन्ने खालको समय देखिएको छ। आज पहेँलो वा सेतो रङको ज्यादा प्रयोग गर्नुभए शरीरमा चाहिँ अलिकति इनर्जी बढ्न सक्छ, शरीरमा केही राम्रो हुन सक्छ भन्ने समय हो। प्रेमी प्रेमिकाले आजको दिनमा अलिक बाणीमा कन्ट्रोल गर्नुपर्छ, ज्यादा आफूले चाहिँ अरूको भावनालाई बुझ्ने प्रयत्न गर्नुपर्छ अनि मात्र राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा पहेँलो रङ रहनेछ।
शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि।
हजुरहरूको राशि मिथुन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज साहसिलो काम गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज सन्तुष्टिको अनुभूति हुन सक्छ। कुनै पनि काम गर्दै जाँदा तपाईहरूलाई राम्रो हुँदै हुँदै जान्छ भन्ने समय देखिएको छ। जीवन साथीसित केही ठाकठुक परिहाले तापनि फेरि तपाईहरूको सम्बन्ध राम्रो हुन सक्छ, तुरुन्त समस्याको हल हुन सक्छ भन्ने समय देखिएको छ। बेलुकाको समयमा झिना मसिना घरायसी समस्याहरू देखा परे तापनि आत्तिनु पर्दैन। आज दाजुभाइ र बन्धुबान्धव आदिले सकेको साथ र सहयोग तपाईहरूलाई प्रदान गर्न सक्ने समय देखिएको छ। आज दिनभरि प्राय तृतीय भावमा चन्द्रमा रहने र बेलुकादेखि उता चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज कुनै कामको नेतृत्व गर्ने अवसर आउन सक्छ। तृतीय भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूले चाहिँ धर्म कर्मप्रति पनि ज्यादा सकारात्मक सोच राखेर अगाडि बढ्न सक्नुहुन्छ, अलिकति सक्रिय रहन पनि सक्नुहुन्छ र तपाईहरूले चाहिँ अग्रज व्यक्तिहरूबाट पनि आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ, सबैसँग घुलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले राम्रा नराम्रा दुवै खालका सुसमाचारहरू सुन्न पाउन सक्ने सम्भावना पनि देखिएको छ भने विशेष तपाईहरूले आफ्नो शरीरको अलि बढी ज्यादा ख्याल राख्नुपर्छ है भन्ने समय पनि देखिएको छ। दाजुभाइ वा छर छिमेकी आदिसँग तपाईहरूले मिलेर केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जाने सम्भावना पनि देखिएको छ। आज व्यवसायी वर्ग आदिले अलि बढी ज्यादा ग्राहक वर्ग आदिसँग आफूले बोल्दा थोरै होस पुर्याउनुपर्छ है भन्ने समय देखिएको छ। हुन त तपाईहरूले ग्राहकलाई आकर्षण गर्न सक्ने समय पनि देखिएको छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने सम्भावना देखिएको छ। कतै मुद्दा मामिला आदि चलिरहेको थियो भने पनि आफूलाई राम्रै हुन सक्छ। हरियो वा निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। आज तपाईहरू पढाइ लेखाइ आदिमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि शुभ नै समय मान्न सकिन्छ। आज तपाईहरू खुसी रहन सक्ने, सन्तुष्ट रहन सक्ने समय पनि देखिएको छ। आफूले लापरवाही भने फेरि पटक्कै गर्नु हुँदैन। आज तपाईहरू माया प्रेममा हुनुहुन्छ भने तपाईहरू बीचमा सामिप्यता बढ्न सक्छ। अलिकति भेट्न चाहिँ तपाईहरूले रुचाउँदै हुनुहुन्छ भने समय पनि तपाईहरूका लागि अलिकति केही वातावरण पनि मिल्न सक्छ भन्ने समय पनि देखिएको छ। टाढा हुनुहुन्छ भने पनि तपाईहरूको माया प्रगाढ बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि शुभ नै समय हो। ज्यादा नआत्तिनु होला, घरिघरि मन खिन्न होला, तर पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो वा निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरूको राशि कर्कट हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पारिवारिक माहौलमा तपाईहरूले जमघट भएर मिष्ठान्न भोजन ग्रहण गर्न सक्ने समय नजिकै हुनुहुन्छ तपाईहरू भने यस्तो देखिएको छ। होइन टाढा हुनुहुन्छ भने पनि केही तपाईहरूले चाहिँ मिठा मिठा कुराहरू गर्न सक्नुहुनेछ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले मातापिता वा अभिभावक वर्ग आदिका चाहना आदिलाई पुरा गर्न सक्षम हुन सक्ने सम्भावना देखिएको छ। घरायसी वा पारिवारिक झैझमेला आदिको अन्त्य गर्न सक्ने समय पनि देखिएको छ। आज दिनको अन्त्यदेखि उता तृतीय भावमा चन्द्रमा रहने देखिन्छ। त्योभन्दा अगाडि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा रहने देखिन्छ। आज कतैबाट आकस्मिक लाभ हुन सक्ने सम्भावना पनि हो भने तपाईहरूले चाहिँ वित्तीय क्षेत्रलाई सुधार गर्न चाहे राम्रो समय मान्न सकिन्छ, तर सरकारी पद ओहदामा रहने व्यक्तिहरूले भने आजको दिनमा अलि बढी ज्यादा सतर्क रहनुपर्छ। अरूको विषयमा ज्यादा चासो लिनु तपाईहरूका लागि राम्रो हुँदैन। सहयोगीहरू तपाईहरूबाट अलिकति आफूले चाहिँ उनीहरूबाट लाभ लिन खोज्दा खोज्दै टाढिन पनि सक्छन् कि भन्ने समय पनि देखिएको छ। सहयोग त गर्लान्, तर पनि अलिकति तपाईहरूले आफ्नो व्यवहारलाई सुधार गर्नुपर्छ भन्ने समय देखिएको छ। आफूले गरेको मेहनतबाट तपाईहरूले प्रवास क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, तर स्वदेशमा हुनुहुन्छ भने अलिकति आफूले गरेको काम धन्दा आदिबाटै आफूलाई दिगदारीपना बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज रोकिएका छिटपुट कामहरू सम्पादन गर्नका लागि ठिकठिकैको समय मान्न सकिन्छ। सामाजिक क्षेत्रमा सक्रियता बढ्न सक्ने समय भए पनि धन खर्च गर्नका लागि मन हौसन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ आफ्ना घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने, अर्ती उपदेश दिनुपर्ने समय पनि देखिएको छ। सेतो वा पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज सामाजिक काम गर्ने व्यक्तिहरूले चाहिँ राम्रो काम गर्न सक्नुहुन्छ। नाम र दाम दुवै कमाउन सक्ने समय पनि देखिएको छ, तर शत्रुहरूले भने खुट्टा तान्न सक्छन्। शत्रुहरू ज्यादा सक्रिय रहन सक्छन् भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज विशेष तपाईहरूले अलि बढी ज्यादा पठन पाठन आदिमा ध्यान केन्द्रित गर्नुपर्छ। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले ज्यादा आत्तिनु हुँदैन भन्ने समय पनि देखिएको छ। आज प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्ने प्रयत्न गर्नुहोला। कतै तपाईहरूले चाहिँ यात्राको योजनाहरू बनाउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा बाणीमा प्रेमी प्रेमिकाले चाहिँ कन्ट्रोल गर्नु भए राम्रो हुन्छ कि भन्ने समय पनि दिनको सुरुवातमा चाहिँ देखिएको छ। दिनको अन्त्यतिर तपाईहरूलाई राम्रै होला। शुभ अङ्क आजको 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो वा पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्ट देवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
हजुरहरूको राशि सिंह हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले श्रम गरे अनुरूप लाभ लिन सक्ने समय देखिएको छ। खासै भन्नुपर्दा आज दिन रमाइलो गरी व्यतीत गर्न सक्नुहुन्छ अथवा दिन बिताउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। तपाईहरू श्रमिक वर्ग आदिले अलि बढी ज्यादा दौडधुप चाहिँ गर्नुपर्ने हुन्छ। आज सामाजिक र पारिवारिक सम्बन्धलाई सुधार गर्न सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। कृषि तथा कृषिजन्य व्यवसायी तपाईहरू हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ र त्यसमा संलग्न रहने व्यक्तिहरूका लागि यथेष्ट लाभ प्राप्त हुन्छ भन्ने समय पनि देखिएको छ। आर्थिक अवस्थामा दृढता आउन सक्ने सम्भावना देखिएको छ। आज वस्त्र, अलङ्कार आदि तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। कतै किनमेल हुन्छ कि अथवा किनमेल गर्ने सोच आउँछ कि भन्ने समय पनि देखिएको हो भने आज तपाईहरूले आफूले गर्ने दैनिक कामधन्दा आदिमा व्यस्त रहनुपर्छ कि दैनिक कामधन्दा आदि गर्ने व्यक्तिहरूले भन्ने समय पनि देखिएको छ। आज स्वादिष्ट भोजनप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ र आनन्द समेत प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा व्यस्त हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। बेलुकाको समयदेखि उता तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा रहने, त्योभन्दा अगाडि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहने देखिन्छ। आज पढाइ लेखाइ आदिमा समय दिन सक्दा तपाईहरूलाई राम्रो हुनेछ। खासै भन्नुपर्दा विद्यार्थी वर्ग आदिले चाहिँ विशेष आफूले नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई तपाईहरूले आफूतिर आकर्षित गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज माया प्रेममा नचाहँदा नचाहँदै पनि तपाईहरूले चाहिँ अलिकति कता कता मनमुटावहरू चाहिँ झेल्नुपर्ने अवस्थाहरू चाहिँ बेलुकाको समयतिर रहला, तर दिनको सुरुवातमा भने राम्रो छ।
यसको मतलब आज अरूलाई दिएको आश्वासन पुरा गर्नका लागि आफूले अलि बढी ज्यादा धौधौ परेको महसुस गर्नुहुनेछ र बेलुकाको समयतिर चाहिँ अलिकति बाणीमा कन्ट्रोल गर्नुपर्छ, रिस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय हो। तपाईहरूको अलिकति दैनिक खर्चमा केही वृद्धि हुन सक्ने समय बेलुकाको समयतिर देखिएको छ। आज हलुका रातो रातो रङको प्रयोग गर्नुभए तपाईहरूको शरीरमा केही न केही राम्रो हुन सक्छ, सोच सकारात्मक आउन सक्छ भन्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा धार्मिक क्षेत्रमा रुचि बढ्न सक्छ आजको दिनमा। अनि विशेष तपाईहरूले अलि बढी ज्यादा कतै सरकारी पद ओहदामा हुनुहुन्छ अथवा प्राइभेट सेक्टरमै कतै काम गर्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने ज्यादा आत्तिनु हुँदैन, लाभयुक्त समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्टदेवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि।
हजुरहरूको राशि कन्या हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दुःख सुख आय व्यय झन्डै उस्तै उस्तै हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले नयाँ बन्द व्यापार आदिमा कतै लगानी गर्नु अथवा नयाँ क्षेत्रमा लगानी गर्नु, नयाँ व्यवसायतर्फ हात लगाउनु त्यति उचित हुँदैन। आज तपाईहरूले यात्राबाट पर्याप्त लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। हुन त तपाईहरूसँग अलिकति केही बहुमूल्य चिजवस्तुहरू छ भने हराउन सक्ने सम्भावना पनि हो, त्यसैले आज अलिकति ज्यादा आफूले सचेत रहनुपर्छ। भुलक्कड बानीले सताउन सक्ने सम्भावना पनि देखिएको छ। आफूले एउटा काम गर्छु भनेर अगाडि बढिन्छ, फेरि अर्कै काममा लाग्नुपर्ने अवस्था पनि आउन सक्छ। आज मन त्यसै त्यसै उताउलो र चञ्चल बन्न सक्ने सम्भावना दिनको सुरुवातमा देखिएको छ। बेलुकाको समयदेखि उता तपाईहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने र अलिकति दिनको सुरुवाततिर दिनभरि प्राय तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा रहने देखिन्छ। शुभ फल पाउन निकै नै सङ्घर्ष गर्नुपर्ने समय दिनको सुरुवातमा देखिएको छ। आज साँझ पखदेखि उता रमाइलोपन र विलासितातर्फ तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूको अस्वाभाविक ढङ्गले कतै खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। आज मन चिन्तित रहन सक्छ। छिटो कोही व्यक्तिहरूसँग विवाद पर्न सक्ने समय पनि दिनको सुरुवातमा देखिएको छ। तर नआत्तिनुहोला, धैर्यवान बन्नु, संयमी बन्नु तपाईहरूका लागि राम्रो हुनेछ। शारीरिक कष्ट तथा आँखामा केही समस्याहरू थियो भने यसमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले हरियो वा निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूका अशुभतामा केही न केही कमी भएर जान्छ, तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। आज मान सम्मान, इज्जत, प्रतिष्ठा आदिमा तपाईहरूले अलिकति ख्याल गर्नुपर्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा विद्या बुद्धिका क्षेत्रमा सोच्नुपर्ने समय हो। सोचे जस्तो प्रगति गर्न निकै समय कुर्नुपर्ने दिन देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा आफूमा अल्छीपना बढेको महसुस पनि गर्न सक्नुहुनेछ। धार्मिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय त हो हुन त, तर आज तपाईहरूले कुनै न कुनै कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा अग्रज व्यक्तिहरूको आशीर्वाद पनि लिनुपर्छ भन्ने समय देखिएको छ। आज आफूले अलि बढी ज्यादा आफ्ना चाहिँ दैनिक काम धन्दा आदिमा खट्ने प्रयत्न गर्नुहोला। बन्द व्यापार आदिका क्षेत्रमा पनि आफूले अलि सचेत रहनुपर्छ। ग्राहक वर्ग आदिसँग बोल्दा तपाईहरूले अलि विचार पुर्याउनुहोला। आज विशेष तपाईहरूले प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्ने समय भने देखिएको छ। ज्यादा तपाईहरूले हौसिनु रौसिनु राम्रो हुँदैन। कतै घुमफिरका लागि पनि योजना बन्न सक्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो वा निलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरूको राशि तुला हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विशेष ज्ञानको उदय तपाईहरूमा हुन सक्ने सम्भावना देखिएको छ। विशिष्ट व्यक्तिहरूसँग हिमचिम बन्न सक्ने समय पनि देखिएको छ। कर्मप्रति इमान्दार र लगनशील हुन सक्ने समय पनि हो र लगनशील भइरहँदा राम्रो लाभ पनि मिल्छ भन्ने समय देखिएको छ। इष्टमित्र आदिले प्रदान गरेको सल्लाह र सुझावलाई पालना गर्दा तपाईहरूलाई राम्रो हुँदै जान सक्ने समय पनि देखियो। दिनको सुरुवातमा 11औं भावमा रहेको चन्द्रमाले बेलुकाको समयदेखि उता 12औं भावमा प्रवेश गर्ने देखिएको छ। आज राज्य पक्षसँग मिलेर तपाईहरूले केही काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ। देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा दर्शन हुन सक्ने सम्भावना पनि देखिएको छ। निर्णयात्मक शक्ति तपाईहरूमा बढ्न सक्छ। सही क्षेत्रमा सही निर्णय गरेर अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। घरायसी वातावरणमा सुधार आउन सक्ने सम्भावना पनि देखिएको छ। रमाइलो पारिवारिक जमघट हुन सक्छ, भेटघाट हुन सक्छ भन्ने समय पनि देखिएको छ। सामाजिक तथा सांस्कृतिक कार्यक्रम आदिमा संलग्न हुन सक्ने समय पनि देखिएको छ। धर्म कर्मप्रति तपाईहरूको पनि ज्यादा ध्यान केन्द्रित हुन सक्छ आजको दिनमा भन्ने समय हो भने तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ अथवा श्रमिक वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज व्यवसायी वर्ग आदिले व्यवसायका क्षेत्रमा राम्रो उन्नति प्रगति गर्न सक्ने समय भए तापनि बेलुकाको समयमा अलिकति केही चिन्ता चाहिँ तपाईहरूमा बढ्न सक्छ। आज दिनको सुरुवातमा कुनै पनि नयाँ कार्यमा अगाडि बढ्दाखेरि पनि खासै खराब त नहोला, तर बेलुकाको समयमा भने अलि बढी ज्यादा सचेत रहनुपर्छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा पढाइ लेखाइमा ध्यान केन्द्रित गर्नुपर्ने समय पनि देखिएको छ। आफू अरूभन्दा अघि बढ्न सक्ने समय तपाईहरूका लागि देखियो। आज सेतो वा ध्वासे रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई अझ राम्रो हुन सक्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय पनि देखिएको छ। माया प्रेममा दिनभरि त विश्वास तपाईहरूमा बढ्न सक्छ, तर बेलुकाको समयमा भने केही न केही अविश्वास पनि बढ्छ कि भन्ने समय पनि देखिएको छ। घरायसी कुरामा पूर्ण तपाईहरूको चाहिँ राय मिलिराखेको थिएन विभिन्न कुराहरूमा भने आज राय मिल्न सक्छ दिनको सुरुवातमा। बेलुकाको समयमा चाहिँ अलि बढी ज्यादा बाणीमा कन्ट्रोल गर्नु पर्ला, थोरै रिस रागमा कन्ट्रोल गर्नु पर्ला, थोरै विवादमा परिन्छ कि बेलुका भन्ने समय पनि देखिएको छ। स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू हल हुन सक्ने सम्भावना पनि देखियो। आज खासै आत्तिने काम तपाईहरूले नगर्नुहोला। तपाईहरूले विशेषतः आफ्नो चाहिँ जुन कार्यक्षेत्र हो त्यही कार्यक्षेत्रमा ध्यान केन्द्रित गर्नुभए राम्रो हुन्छ। खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा ध्वासे रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरूको राशि वृश्चिक हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले माया प्रेमको गाँठो कसिलो भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। एक अर्का बीचका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आज तर अलि बढी ज्यादा आफूले फकाउनु फुल्याउनु पर्ने हुन्छ कि भन्ने समय पनि देखिएको छ। आफू अलि बढी ज्यादा सानो बन्नु भए तपाईहरूलाई राम्रो हुनेछ। आज दिनभरि दशम भावमा रहेको चन्द्रमाले प्राय तपाईहरूको चाहिँ बेलुकाको समयदेखि उता 11औं भावमा प्रवेश गर्ने देखिएको छ। आज कर्मचारी आदिले हाकिम वर्ग आदिलाई खुसी बनाएर लाभ लिन सक्ने सम्भावना देखियो भने तपाईहरूको कसैले मन चोर्न सक्ने सम्भावना पनि देखिएको छ। ठुला बडा आदिको साथ सहयोग र सल्लाहले तपाईहरूले आफ्नो काम बनाउन सक्ने सम्भावना देखिएको छ। आज अग्रज व्यक्तिहरूबाट आशीर्वाद तपाईहरूले लिनुपर्ने हुन्छ। सन्तति आदिबाट पनि राम्रो तपाईहरूलाई लाभ मिल्न सक्छ। उनीहरूले साथ र सहयोग गर्न सक्छन् भन्ने समय देखिएको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। आफूलाई कसैले गिराउन खोज्छ भने आफै गिर्नेछन्। तपाईहरूका शत्रुहरू कमजोर हुन सक्ने समय देखियो। आज धार्मिक र सामाजिक कार्यहरूप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। सांस्कृतिक क्रियाकलापमा तपाईहरू सक्रिय रहन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले गरे भनेका काम धन्दा आदिबाट सफलता प्राप्त गर्न सक्ने समय देखिएको छ। चिन्तनमूलक र बौद्धिक काममा अगाडि बढ्दै गर्दा तपाईहरूले आत्तिनुपर्ने समय भने होइन। आज श्रम तपाईहरूले गर्दै हुनुहुन्छ, श्रमिक वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आज पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि त्यसबाट पनि राम्रो हुन सक्छ, लाभ मिल्न सक्छ, आम्दानीका स्रोत बढाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। नयाँ शैली प्रयोग गरेर तपाईहरूले कतै बन्द व्यापार आदि गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय पनि देखिएको छ। आज आर्थिक रूपमा तपाईहरू सुसम्पन्न हुन सक्ने समय हो, तर अलिकति तपाईहरूले दैनिक केही न केही चिजवस्तुहरू खरिद गर्न सक्ने समय भएका कारणले गर्दा यसमा चाहिँ तपाईहरूले अलि सचेत रहनुपर्छ। सिस्टममा आज तपाईहरूले आफूले गरेको काम जान सक्ने भएका कारणले गर्दा लाभ पनि लिन सक्नुहुन्छ। पढाइ लेखाइ आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। अरूभन्दा अग्रस्थानमा तपाईहरूको चाहिँ केही न केही नाम आउन सक्ने सम्भावना पनि देखिएको छ भने आजको दिनमा तपाईहरूले रातो वा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि खासै खराब समय होइन आजको दिनमा। कृषक वर्ग आदिले पनि कृषि क्षेत्रलाई सुधार गर्न सक्ने समय हो। अलि चोटपटकबाट चाहिँ बच्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो वा सिन्दुरे, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्टदेवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरूको राशि धनु हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज हेपेर बोल्नेहरूदेखि अलि तपाईहरूले सतर्क रहनुपर्ने समय देखिएको छ। छिटो अरूको विश्वास गरिहाल्नु राम्रो हुँदैन। आजको दिनमा आफ्नै काम धन्दा आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु भए तपाईलाई राम्रो हुनेछ। खासै भन्नुपर्दा ढिलै भए पनि आफ्ना चाहना मनोकांक्षा पुरा गर्न सक्ने दिन चाहिँ तपाईहरूका लागि देखिएको छ। दिनको सुरुवातमा नवम भावमा रहेको चन्द्रमाले बेलुकाको समयदेखि उता दशम भावमा प्रवेश गर्ने देखिएको छ। आज तपाईहरूले प्रयास ज्यादा गर्नुपर्छ, सफलता भने बिस्तार बिस्तार मात्र प्राप्त गर्न सक्नुहुन्छ। आज ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज हरेक काममा अगाडि बढिरहँदा शत्रुले खुट्टा तान्न सक्छन्, तर पनि आत्तिनु हुँदैन। आज शत्रुले काम बिगार्ने प्रयास गरे तापनि तपाईहरू सचेत भएर अगाडि बढ्नुभयो भने राम्रो लाभ पनि लिन सक्नुहुन्छ। प्रतिष्ठित व्यक्तिहरूसित तपाईहरूको हिमचिम बन्न सक्ने सम्भावना देखिएको छ। आफन्तजन आदिबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ। अनावश्यक ठाउँमा तपाईहरूले अगाडि नबढ्नुहोला। जुन आवश्यक ठाउँ हो, जुन ठाउँमा अगाडि बढ्दा आफूलाई राम्रो हुन्छ, त्यही ठाउँमा तपाईहरू अगाडि बढ्नुहोला। त्यसो भए तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने खालको समय पनि देखिएको छ। आज थोरै बोल्ने धेरै काम गर्ने प्रयत्न हजुरहरूले गर्नै पर्ने हुन्छ। आज तपाईहरूले आफ्नो व्यवहारलाई सुधार गर्नुपर्ने समय पनि देखिएको छ। अध्ययन आदिको सिलसिलामा तपाईहरूले कतै लामो दूरीको यात्रा तय गर्न सक्ने सम्भावना पनि देखिएको छ। धर्म कर्ममा तपाईहरूको मन जान सक्छ। दिनभर जसो तपाईहरूको मन शान्त रहन सक्ने सम्भावना पनि देखिएको छ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईहरू अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुन सक्छ। राम्रो सेवा प्रवाह गर्नेहरूलाई रिझाएर महत्त्वपूर्ण कामहरू बनाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले पठन पाठन आदिका क्षेत्रमा अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने समय हो। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ। शुभ फल प्राप्त गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। माया प्रेममा तपाईहरू नजिक हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूलाई एक अर्कालाई तपाईहरूले चाहिँ सहयोग गर्दै अगाडि बढ्न सक्नुहुन्छ र अगाडि बढाउन सक्नुहुन्छ भन्ने समय पनि देखियो भने आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा धार्मिक कार्यहरूप्रति सचेत भएर अगाडि बढ्नुपर्छ, लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। पहेँलो वा सेतो रङको ज्यादा प्रयोग गर्नुभए त हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आफ्ना कामधन्दा आदिमा खट्नु पर्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि।
हजुरहरूको राशि मकर हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफ्नो स्वास्थ्यको अलि बढी ज्यादा ख्याल पुर्याउनु पर्ने समय देखिएको छ। आज उपचार खर्च आदिमा तपाईहरूको केही वृद्धि हुन्छ कि भन्ने समय पनि देखिएको छ। हुन त तपाईहरूले अलिकति खानपानलाई सुधार गर्नुभयो भने, थोरै सतर्क रहनुभयो भने त्यस्तो आत्तिहाल्नु पनि नपर्ला। आज व्यक्तिगत तपाईहरूले दुर्घटनाप्रति अलि सचेत पनि रहनुपर्छ। तपाईहरूले आज दिनको सुरुवातमा आठौँ भावमा चन्द्रमा रहन्छ। बेलुकाको समयदेखि उता नवमौँ भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आठौँ भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूको मन उथलपुथल हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो हुन सक्छ। तर तपाईहरूले अलिकति आफ्ना घर परिवारका सदस्यहरूसँग समय व्यतीत गर्ने प्रयत्न गर्नुभयो भने राम्रो होला। आज अलि बढी ज्यादा चिडचिडेपना आफूमा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। बाटो काट्दा वा सवारी साधन आदिको प्रयोग गर्दा आजको दिनमा पनि तपाईहरूले विशेष होस पुर्याउनु पर्ला। खासै भन्नुपर्दा हाकिम, मातापिता वा विशिष्ट व्यक्तिहरूको साथ, सहयोग र सल्लाह आदिबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। देश परदेश विदेशमा रहेका आफन्तहरूसँग तपाईहरूको राम्रो कुराकानी हुन सक्ने सम्भावना पनि देखिएको छ। आज अलि बढी ज्यादा कडा परिश्रम पनि गर्नु पर्ला, तर पनि राम्रो परिणाम प्राप्त हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। ज्यादा नआत्तिनुहोला, संयमी भएर आफूले सबैसँग राम्रो व्यवहार गरेर अगाडि बढ्नुहोला। यसो गरे धेरै राम्रो हुनेछ। आज नसोचेका ठाउँमा रुपियाँ पैसा खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। नयाँ लगानीबाट बच्नुहोला। आजको दिनमा अलिकति शुभ समय हेरेर अगाडि बढ्नुहोला। धेरै ठुला ठुला आर्थिक कारोबार गर्दा ख्याल पुर्याउनु पर्ने समय देखिएको छ। माया प्रेममा एक अर्कालाई पूर्ण विश्वास गर्न सकिन्न कि भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। अलिकति बेलुकाको समयमा त थोरै फेरि आफ्नो चाहिँ मन शान्त पनि रहन सक्ला, तर दिनभरि भने आफूले ज्यादा आफूमा बेचैनीपना बढेको महसुस गर्नुहुनेछ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको कुनै लगानीले भने तपाईहरूले अगाडि अगाडि लगानी गर्नुभएको थियो भने त्यसबाट आकस्मिक लाभ पनि हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। हलुका हरियो हरियो अथवा हलुका कालो कालो रङको प्रयोग गर्नुभए आज पनि तपाईहरूलाई यो रङले केही शुभ फल दिन सक्ने सम्भावना देखिन्छ। धेरै ठुला ठुला हुन सक्ने सम्भावित घटना दुर्घटना आदिबाट बच्न सक्नुहुन्छ र आफूलाई राम्रो हुँदै जान्छ। विशेषतः आजको दिनमा तपाईहरूले आफ्ना इप्सित कामना पुरा गर्नका लागि अलि बढी ज्यादा कठिनभन्दा कठिन मेहनत गर्नुपर्छ, कडाभन्दा कडा भन्ने समय पनि देखिएको छ। नआत्तिनुहोला, धैर्यवान बन्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता शनि देवता, कार्य सिद्धि मन्त्र ओम शम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि।
हजुरहरूको राशि कुम्भ हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले कुनै पनि महत्त्वपूर्ण काममा निस्कनु छ भने अलिकति बिहानैको समयमा निक्लने प्रयत्न गर्नुपर्ने हुन्छ। यसो गरे राम्रो हुनेछ। महत्त्वपूर्ण घरायसी कामहरू तपाईहरूले बेलैमा चाहिँ बनाउने प्रयत्न गर्नुपर्छ। आज साँझ पर्नु अघि नै तपाईहरूले कुनै न कुनै आफूले चाहिँ दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा कडाभन्दा कडा मेहनत गरिरहे राम्रो हुनेछ र अलिकति साँझदेखि उताको समयमा भने तपाईहरूले सोचे जस्तो अलि हुन्न कि भन्ने समय देखिएको छ। बेलुकाको समयमा कतै ड्युटी गर्दै हुनुहुन्छ, कतै काम गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा होस तपाईहरूले पुर्याउनु पर्ने दिन देखिएको छ। आज तपाईहरूले बेलुकाको समयदेखि उता आठौं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो, त्यसैले चाहिँ अलि सचेत रहनुपर्छ। त्योभन्दा अगाडि सातौं भावमा रहेको चन्द्रमाले तपाईहरूलाई धनस्त्री लाभ भन्ने फल आज पनि दिइराखेको छ। आज दाम्पत्य जीवनमा सकारात्मक सम्बन्ध रहन सक्ने सम्भावना दिनको सुरुवातमा देखिएको छ भने आज बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट दिनको सुरुवातमा तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। बौद्धिक क्षेत्रमा समेत तपाईहरूले अलि बढी ज्यादा सचेत रहनु तपाईहरूका लागि राम्रो हुन्छ। केही हदसम्म तपाईहरूले चाहिँ अलि बढी ज्यादा मेहनत गरे अनुरूप नै लाभ लिन सक्ने समय देखिएको छ। आज भाग्यभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज उपलब्धिमूलक कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्नका लागि अरूले हौस्याउन सक्ने सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। आज पारिवारिक सम्बन्धलाई सामान्य रूपले अगाडि बढाउन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ भने आज वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाज आदि गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रै लाभ हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले साझेदारी, पेसा, व्यवसाय आदिबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। पर्यटनसँग सम्बन्धित व्यवसायी हुनुहुन्छ भने पनि तपाईहरूले खासै आत्तिनुपर्छ भन्ने खालको समय भने होइन। आज प्रेमी प्रेमिकाका लागि पनि दिनको सुरुवात राम्रो मान्न सकिन्छ। तपाईहरू बीचको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। आज विद्या बुद्धिमा पनि अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्छ कि विद्यामा अगाडि बढ्ने व्यक्तिहरूले भन्ने समय हो, तर दिनको सुरुवातमा प्रतिस्पर्धाबाट पनि लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ साथीभाइ तथा आफन्त आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्ने समय देखिएको छ। ध्वासे वा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय देखिएको छ भने आजको दिनमा तपाईहरूले अलि बढी धर्मकर्मप्रति ज्यादा इन्ट्रेस्ट राख्न सक्ने समय पनि हो भने तपाईहरू अलिकति ज्यादा सरकारी पद ओहदामा रहनुहुन्छ भने समय राम्रो हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले दैनिक काम धन्दा आदिबाट लाभ लिन सक्ने समय देखिएको छ। घरायसी काम धन्दा आदिमा सक्रिय रहनु भएको छ भने तपाईहरूलाई राम्रो हुन सक्छ र केही सुख सुविधा आदि बढाउने तपाईहरूले चाहिँ केही महँगा चिजवस्तुहरू पो किन्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। माया प्रेमका लागि समय निकाल्नु पर्ने तपाईहरूका लागि देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ आफ्नो राशिबाट बेलुकाको समयदेखि उता सातौं भावमा चन्द्रमा रहन्छ। त्योभन्दा अगाडि छैटौं भावमा चन्द्रमा रहेको दिन भएका कारणले गर्दा छैटौं भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूले अलि बढी ज्यादा शत्रुहरूलाई सबक सिकाउन सक्ने समय पनि देखिएको छ। तपाईहरूलाई बिगार्ने व्यक्तिहरू सक्रिय त रहलान्, तर पनि आफै हार खान्छन्। घरायसी सुख सुविधा बढाउनका लागि तपाईहरूले केही मेहनत गर्दै हुनुहुन्छ भने नआत्तिनुहोला। आजको दिनमा तपाईहरूले कतै यात्राको सम्भावना पनि देखिएको छ। आज कुनै महँगो चिजवस्तुहरू किन्नका लागि मन लालायित हुन सक्ने सम्भावना पनि देखिएको छ। आज धेरै टाढा यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ। आज दिनभरि मन प्रफुल्ल रहन सक्ने सम्भावना देखिएको छ। शान्त र रमाइलो वातावरणको सृजना हुन सक्ने सम्भावना देखिएको छ। आफू व्यावहारिक बन्न सक्नुहुनेछ। व्यावसायिक चिन्ताका लागि उपयुक्त समय तपाईहरूका लागि देखिएको छ, यानि कि व्यावहारिक चिन्तनका लागि। यसको मतलब आज तपाईहरूले चाहिँ अलिकति केही न केही नयाँ कामकाज आदिमा अगाडि बढ्ने सोच विचारहरू पनि राख्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ अलिकति वाद विवाद आदिबाट टाढा रहेको चाहिँ राम्रो हुन्छ। छिटो कोही व्यक्तिहरूसँग विवाद पो परिहाल्छ कि भन्ने समय पनि देखिएको छ। तर प्रतिस्पर्धामा भने आफ्नो जित हुन सक्छ। पुराना रोग, ऋण र आज कुनै पनि समस्याहरूलाई हल गर्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। पहेँलो वा सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा आज तपाईहरूको कतै मुद्दा मामिला आदि परिरहेको छ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने सम्भावना पनि देखिएको छ र तपाईहरूले लाभ पनि लिन सक्नुहुनेछ। खासै भन्नुपर्दा आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा चाहिँ धार्मिक कृत्यहरूप्रति रुचि राख्न सक्नुहुनेछ। धार्मिक क्षेत्रमा अगाडि बढ्दै गर्दा राम्रो पनि हुन सक्छ, शुभ फल पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। छात्र छात्रा आदिले आज राम्रो लाभ लिन सक्ने समय पनि देखिएको छ। तपाईहरू चाहिँ विद्यार्थी वर्ग आदि हुनुहुन्छ भने नआत्तिनुहोला। प्रेमी प्रेमिकाले पनि आजको दिनमा केही हदसम्म लाभ लिन सक्ने समय देखिएको छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि पनि खासै खराब समय भने होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ। हस्त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री।